मिसन 26 को तयारी चाहिँ अब भाद्रदेखि मङ्सिरको अन्तिमसम्म चाहिँ हाम्रो बजेट थियो र मङ्सिरदेखि नयाँ बजेटको लागि हामीले बजेट पेश गरेका थियौँ। यो प्रतिनिधि सभाको चुनावले गर्दाखेरि र नेसनल गेम पनि त्यतिखेर हुने भन्ने कुराहरूको पहिला सरकारले निर्णय गर्दाखेरि एक महिना चाहिँ हामीले त्यसलाई रेस्ट, त्यसलाई के भन्छ, ब्रेकअप दिएका थियौँ, ब्रेक दिएका थियौँ। त्यही भएर अब हाम्रो चाहिँ चाहना के हो भने अर्को महिनादेखि फागुनदेखि चाहिँ नभइकन चैतमा चाहिँ अब हामीले स्टार्ट गर्ने कि भन्ने सोच राखेका छौँ र त्यो अनुसारको हामीले प्रपोजल सम्माननीय प्रधानमन्त्रीज्यूका, खेलकुद परिषदकोमा र मन्त्रालयमा हामीले पठाएका छौँ। अब मलाई लाग्छ यो चुनावले गर्दाखेरि अलिकता ढिलो भएको छ। त्यही भएर अब हामी चाँडोभन्दा चाँडो चाहिँ सुरु हुनुपर्छ भनेर लागिरहेछौँ र त्यसलाई चाहिँ हाम्रो सदस्यज्यूसँग कुराकानी चाहिँ भइराखेको छ। तर अहिले चाहिँ केही महिनाको लागि चाहिँ भनौँ न ब्रेक छ भनौँ न।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खेलकुद परिषदको कार्यकारी बोर्डबाट हामीले 6 करोड रुपियाँको चाहिँ बजेट फाइनली मन्त्री परिषदमा र मन्त्रालयमा दिएको थियो। तर त्यो बजेट चाहिँ धेरै न्यून तरिकाले 2 करोड 70 लाख, 2 करोड 70 लाखमा पनि 20 लाख रुपियाँ चाहिँ पहिलाको तिर्नुपर्ने, 25 लाख रुपियाँ पहिलाको तिर्नुपर्ने भएपछि 2 करोड 50 लाखको हामीले बजेटलाई चाहिँ डिभाइड गरेर 6 महिनाको लागि गऱ्यौँ र 6 महिना त्यतिखेरै हामीले भनेको थियौँ, पहिलो 6 महिना गर्ने कि सेकेन्ड 6 महिनामा ट्रेनिङ गर्ने भन्दाखेरि पहिलाको मन्त्रीज्यूले र सदस्य सचिवज्यूले पहिल्यै सुरुदेखि नै स्टार्ट गरौँ र पछि चाहिँ हामी जसरी भए पनि मिलाउँला भनेर भनिराख्दाखेरि चाहिँ अबको 6 महिना चाहिँ हामीले 5देखि 6 महिना चाहिँ रोक्नु परेको हो। यो बजेटको अभावकै कारणले हो र बजेट चाहिँ दिन्छु भनेर पहिलाको मन्त्रीज्यूले र भनिराख्दाखेरि अब जुन प्रकारको राजनीतिक यो जुन कुराहरू आयो, चुनावको कुराहरू आयो, यसमा चाहिँ मलाई लाग्छ बजेट चाहिँ अभावले गर्दाखेरि हामीले रोक्नु परेको हो। र अब नयाँ जुन नेतृत्व आउँछ उसले चाहिँ चाँडोभन्दा चाँडो नेतृत्व आओस् र यसलाई चाहिँ सुचारू रूपले अगाडि बढाओस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि हामीले बजेट पनि दिइसकेको अवस्था हो। र अब अहिले चाहिँ हामीले यो एउटा इन्डोर मार्सल आर्टको गेम पनि अर्को वर्ष चाहिँ बहराइनमा हुने हुनाले त्यसलाई पनि हामीले मध्यनजर गरेर मिसन 26 मा भएका खेललाई चाहिँ सुरुवात गर्ने कि भनेर हामी लागि परेका छौँ। आज पनि हाम्रो मिटिङ थियो। हामी कसरी हुन्छ अब ट्रेनिङ चाहिँ यसलाई चाहिँ एक महिना भन्दा बढी चाहिँ लम्ब्याउने चाहिँ पक्षमा छैनौँ। तर अब यसमा सबैभन्दा ठुलो कुरा चाहिँ सरकारले सबैभन्दा ठुलो रोल खेल्नुपर्छ, सरकारले खेलकुदलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भनिराख्दाखेरि चाहिँ मिसन 26 मा यत्रो रेगुलर ट्रेनिङ विगतका 2 वर्षदेखि भइराख्दाखेरि अब चाहिँ ब्रेक हुनु हुँदैन भनेर मनस्थिति चाहिँ सबैको ठाउँ मनस्थितिमा हामीले हालिसकेको अवस्था हो। तर चाहिन्छ बजेट नै हामीलाई र हामीले सम्बन्धित ठाउँबाट फाइलहरू उठाएर सम्बन्धित निकायमा पुगाइसकेका छौँ र यो बजेटको अभाव चाहिँ हुनु हुँदैन। अब एक महिना जति भयो यो चुनावले गर्दाखेरि रोकियो। अब चाहिँ सुरुवात चाँडोभन्दा चाँडो नयाँ आउने सरकारले यसलाई पहिलो प्राथमिकता राखेर मिसन 26 को जुन अभियान छ त्यो अभियानमा साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ र आशा पनि गर्छौँ, किनभने नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्वले खेलकुदलाई पहिलो प्राथमिकता राख्नेछ र एसियन गेम, ओलम्पिक जस्ता खेललाई चाहिँ कति लगानी गर्ने, कसरी तयारी गर्ने भन्ने कुराको पनि उहाँहरूले चाहिँ एउटा निर्णय गर्नेछ र हाम्रो चाहिँ ट्रेनिङ चाहिँ मलाई लाग्छ चाहिँ चाँडै सुरु हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। खेलमा पदक जित्नको लागि कुनै पनि महत्त्वपूर्ण खेल जस्तै ओलम्पिक भयो, एसियन गेम भयो, साउथ एसियन गेम भयो र विभिन्न खेलका आफ्ना international world championship, Asian championship जस्ता इन्टरनेसनल गेमहरू खेल्नका लागि हाम्रो नेपालमा एउटा ती खेललाई पूर्व तयारी गर्ने एउटा जुन प्रकारको प्लान, नीति नियम हो बन्नुपर्ने, त्यो चाहिँ बनेको छैन र त्यो अनुसारले सरकारले चाहिँ लगानी पनि गरेको छैन। मैले जहिले पनि बारम्बार के भन्ने गरेको छु भने ओलम्पिकमा स्वर्ण पदक जित्नको लागि अरू देशलाई जित्नुपर्ने हो। त्यही भएर अरू देशको खेलाडीलाई जित्दाखेरि त्यो देशमा त्यो खेलकुदमा गरेको लगानीलाई पनि हामीले जित्नुपर्छ भन्ने कुरामा चाहिँ मैले बारम्बार जोड दिइराखेको छु। हामी अहिले एसियन गेम खेल्न जाँदैछौँ। एसियन गेममा हामीले भारतसँग प्रतिस्पर्धा गर्ने हो, चाइनासँग गर्ने हो, जापानसँग गर्ने हो, थाइल्यान्डसँग गर्ने हो, कोरियासँग गर्ने हो भनेपछि कोरियाको खेलकुदमा गरेको लगानीलाई पनि हामीले जित्नुपर्छ अथवा लगानीको हाराहारीमा चाहिँ सम्म चाहिँ हामी पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता र यो साइन्टिफिक के अरे रिजल्ट पनि हो। त्यही भएर हामी खालि गएर मेडल त्यत्तिकै चाहिँ जित्दैनौँ। तिनीहरूले अगाडि जुन प्रकारको तयारी गर्छ त्यो तयारीमा पनि हामीले उनीहरूको हाराहारीमा चाहिँ पुग्नुपर्छ भन्ने हो। त्यसको लागि बजेट नै चाहिन्छ। बिना बजेट कुनै पनि खेलकुद अगाडि बढ्न सक्दैन र हामी कहाँ जहिले पनि बजेट अभाव भएकै हो र जुन हाम्रो खेलकुदमा गर्नुपर्ने लगानी हो, जुन तयारी हो, त्यसको बारेमा स्पष्ट धारणा र बुझ्ने मान्छे चाहिँ चाहिएको हो। अब खेलकुदमा परिषदमा होस् अथवा मन्त्रालयमा होस्, त्यो बुझ्ने खालको मान्छे चाहियो। बिना ट्रेनिङ नगरिकन, बिना लगानी नगरिकन, खेलाडीलाई त्यो अनुसारको सेवा सहुलियत नदिकन पदक आउँदैन भन्ने खालको चाहिँ बुझ्ने मान्छे चाहिँ चाहिएको हो। र अहिलेसम्म हामी जति चाहिँ मेडल आएको छ त्यो कम लगानीमा र यो काकतालीमा आएका पदकहरू हुन्। र जुन प्रकारले अहिले पछिल्लो समयमा कराटेमा एरिका गुरुङले, पेलिसा गोवर्धनले जुन पदक पाएको छ, उहाँहरूले पनि आफ्नो शक्तिले, आफ्नो घर परिवारको शक्तिले र आफ्नो प्राइभेट के अरे भनौँ न लगानीले पनि उहाँले चाहिँ यो पदक आएको। हामीले परिषदले गरेको जति गर्नु सक्नुपर्ने हो त्यति चाहिँ हामीले गरेको छैनौँ। त्यही भएर अब अहिले यो मिसन 26 ले एक प्रकारको नीति नियम र प्लान चाहिँ गऱ्यौँ, तर पनि हामीले जति बजेट दिएका हौँ होइन, 20 करोड दिएको ठाउँमा 2 करोड आउँछ, 10 करोड दिएको ठाउँमा 1 करोड आउँछ, यसरी चाहिँ हुँदैन। यो चाहिँ पदक जित्ने हो भने लगानी पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ र त्यो लगानी अनुसारले चाहिँ यसको रिजल्ट आउँछ। त्यो युनिभर्सल फ्याक्ट भइसकेको कुरा हो। त्यही भएर अहिले चाइनाले, कोरियाले हेर्ने हो भने र इन्डियाले हेर्ने हो भने अब इन्डियाले 3000 4000 करोड चाहिँ खेलकुदमा लगानी गर्छ भने हामीले हाम्रो बजेट चाहिँ 200 करोड पनि हुँदैन। भनेपछि कहाँ छौँ हामी खेलकुदमा, हामी कुन स्थानमा छौँ? र त्यसमा पनि पदक जित्ने चाहिँ निकाय भनेको राष्ट्रिय टिम, राष्ट्रिय टिमका खेलाडीहरू, ती खेलाडीहरूलाई चाहिँ एकदमै न्यून तरिकाको लगानी भएको छ। यो कुरा चाहिँ अब आउने सरकारले बुझ्नुपर्छ, नत्र भने अब खेलकुद यसरी नै चलायमान त भइ नै हाल्छ काकताली तरिकाले। तर यदि साँच्चै नै एउटा मिसन बोकेर एउटा पदक जित्ने लक्ष्य राखेर र इतिहास रच्ने एउटा लक्ष्य राख्ने हो भने लगानीमा पनि इतिहास रच्नुपर्छ र लगानीमा पनि हामीले त्यही अनुसारको लगानी गर्नुपर्ने चाहिँ मैले देखेको छु।
यो आम निर्वाचन र अर्को कुरा बजेटको व्यवस्था नभएको कारणले पनि रोकिएको छ। हामीले चाहिँ खासै यो वार्षिक रूपमा कन्टिन्यू चलाउने भन्ने खालको जुन खालको योजना थियो, सरकारले चाहिँ हामीले चाहिँ यो मिसन 26 अन्तर्गतको 20औं एसियाली खेलकुदको लागि हाम्रो खेलाडीहरूले अहिलेसम्म नल्याएको सफलता हासिल गरून्। 3वटा सिल्भर अहिलेसम्मको इतिहासमा हामीले जितिसकेका छौँ र 23वटा ब्रोन्ज मेडल नेपालले जितेको छ। गोल्ड मेडल अहिलेसम्म हामीले जित्न सकेको छैन नेपालले। किन जित्न सकिरहेका छैनौँ भन्दाखेरि हामीले पछिल्लो यसो पृष्ठभूमि हेर्ने हो भने हामी एकदमै कम तयारी गरेर सहभागिता जनाउने र त्यो सहभागिता जनाउँदाखेरि पनि हामी फाइनलसम्म पुगेको यात्रा हामीसँग त्यो नजिर छ र हामीले अलिकति लामो समयसम्म ट्रेनिङ गरेर गयौँ र राम्रो तयारी गरेर गयौँ भने किन हामी गोल्ड मेडल जित्न सक्दैनौँ भन्ने खालको एउटा राष्ट्रिय खेलकुद परिषदले एउटा महत्त्वाकांक्षी योजना बनायो र त्यसको नेतृत्व हामीले गरेर हाम्रो खेलाडीहरूलाई चाहिँ हामीले त्यही अनुसारको चाहिँ अलि लामो समयसम्म ट्रेनिङ गराउनु पर्छ भनेर विगत यो 2080 सालदेखि नै हामीले यो माघदेखि ट्रेनिङ सुरु गरेको र प्रत्येक वर्ष यो सरकारलाई हामीले चाहिँ बजेट विनियोजन गर्ने बेलामा चाहिँ अलिकति साइन्टिफिक तरिकाले र जुन इन्टरनेसनली मेडल जित्नको लागि गर्नुपर्ने मापदण्डहरू अपनाएर चाहिँ हामीले चाहिँ ट्रेनिङ गऱ्यो भने हाम्रो खेलाडीहरू सक्षम हुन्छन् र त्यो हामीले जुन एउटा गोल्ड मेडल सहितको नेपालको लागि चाहिँ दोहोरो अङ्कको पदक तालिका चाहिँ हामीले भित्र्याउने जुन खालको एउटा लक्ष्य 20औं एसियाली खेलकुदमा बोकेका थियौँ त्यो चाहिँ हामीले साकार गर्न सक्छौँ भनेर चाहिँ हामीले पटक पटक बजेटहरू चाहिँ पेस गर्छौँ। बजेट चाहिँ हामीले धेरै खेललाई समावेश गरेर एउटा राम्रोसँग चाहिँ ट्रेनिङ गराएर चाहिँ नि यिनीहरूलाई फुल फेसिलिटी दिएर ट्रेनिङ गराउनको लागि बजेट पेस गर्छौँ वार्षिक रूपमा। तर बजेट आउँछ हामीलाई जम्मा 2 करोड पैसा, कहिले 2 करोड 50 लाख रुपियाँ पैसा आएको छ। त्यसले त्यो पैसाले नपुग भएर चाहिँ हामीले चाहिँ विभिन्न एकदमै सीमित स्रोत साधनलाई प्रयोग गरेर हाम्रो खेलाडीले चाहिँ ट्रेनिङ गराएर राखेका छौँ। अब हामीले त चाहनु त धेरै राख्न खोजेको हो, तर अब आर्थिक पाटोको कुरा आउँछ, त्यो नभइसकेपछि हामीले चाहिँ त्यो कम आएको पैसालाई सबैलाई बाँडेर कतिसम्म सकिन्छ त्यो अनुसारले चाहिँ हामीले चाहिँ एउटा खुराक खर्च मात्रै दिएर हामीले चाहिँ नि अहिले राष्ट्रिय टिमको तयारीहरू चाहिँ हामीले यसरी गऱ्यौँ।
तथापि यो वर्ष पनि 2082-83 को लागि पनि हामीले चाहिँ अब दिन दिन नजिक नजिकै छ, अब लामो समयसम्म नभइसकेपछि लामो समयको तयारी हामीले गर्दै आइसकेपछि अझै यसलाई चाहिँ अझ स्पिडले मजबुतले अलि अझै राम्रोसँग तयारी गर्नुपर्छ भनेर हामीले फेरि यो आर्थिक वर्षको लागि त्यही अनुसारको बजेट हामीले 45 देखि 50 लाख 50 करोडको बजेट चाहिँ हामीले पेस गरेका थियौँ। र कार्यकारी समितिसम्म पुग्दाखेरि कार्यकारी समितिले चाहिँ 6 करोड बजेट चाहिँ त्यहाँबाट विनियोजित गरेको भन्ने खालको कार्यकारी सदस्यहरूले हामीलाई भन्नुभयो। तथापि त्यो बजेट मन्त्रालय पुग्ने र अर्थ मन्त्रालयबाट विनियोजित भएर आउने बेलामा जम्मा 2 करोड 70 लाख रुपियाँ मात्र आयो यो वर्ष पनि। अनि त्यो वर्ष यो वर्ष त्यसरी आइसकेपछि हामीले के गर्ने त यो पैसाले? अब त धेरै खेलाडीलाई राखेर हामीले अझै पनि यहाँबाट चाहिँ क्रिम हामीले चाहिँ अझ छान्नुपर्छ भन्ने खालको जुन खालको हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ हामीलाई चाहिँ त्यही बजेटले गर्दाखेरि हामीले नसक्ने भयो। नसक्ने भइसकेपछि
अहिले हामीसँग कति गेमका कति खेलाडीहरू छन्?
अहिले हामीसँग जम्मा 10 खेलका 11वटा टिम, जस्तै एउटा पारा टेक्वान्डोलाई पनि राखेका छौँ, किन भन्दाखेरि टेक्वान्डोले पारा एसियादेखि लिएर ओलम्पिकमा समेत पदक जितेकोले त्यसलाई पनि अहिले हामी प्राथमिकतामा राखेर त्यही अनुसारले चाहिँ 10वटा खेल हामीले राख्न त धेरै राख्नु मन लागेको थियो, तथापि हामीले सीमित स्रोत साधन भएको कारणले गर्दा हामीले उनीहरूलाई मात्र समेट्नु पऱ्यो। त्यसमा नै फेरि किन समेटेको त्यो भन्दाखेरि पनि नेपालको लागि अहिलेसम्म एसियाली खेलकुदमा पदक जितेका, उच्चतम प्रदर्शन गरेका, पदकका सम्भावना भएका खेललाई हामीले चाहिँ त्यो एउटा आधार बनाएर चाहिँ उनीहरूलाई चाहिँ 10वटा खेललाई चाहिँ हामीले समावेश गऱ्यौँ। त्यसका चाहिँ नि जम्मा 120 जना खेलाडी र प्रशिक्षक 20 जना गरेर 140 जना खेलाडी चाहिँ हामीले तयारी गरेर यो 2082 भाद्रदेखि हामीले चाहिँ सुरु गऱ्यौँ। यो माघ मसान्तसम्म चाहिँ हामीले चाहिँ किन गरेको भन्दाखेरि त्यतिखेरको जुन खालको एउटा सिनारियो थियो सरकार त्यतिखेर यो 10औँ राष्ट्रिय खेलकुद फागुनतिर हुने भन्ने खालको चाहिँ कुरा थियो, त्यतिखेर हामीले ब्रेक गर्नु पनि पर्छ। र अर्को कुरा के हो भन्दाखेरि 10औँ राष्ट्रिय खेलकुद सकिसकेपछि 20औँ एसियाली खेलकुद नजिक नजिक आइसकेका हुन्छ र सरकारले कतिवटा खेल लाने र कसरी लाने भन्ने खालको निर्णय पनि भइसकेका हुन्छ। अनि त्यसपछि हामीले अझ बृहत रूपमा तयारी गर्नु पाउँछौँ, सरकारको दायित्व हुन्छ त्यसपछि त भन्ने खालको चाहिँ, हुन त अहिले पनि सरकारकै दायित्व हो, तथापि त्यो अनुसारले कन्सेप्टले हामीले चाहिँ यो माघ मसान्तसम्म चाहिँ 6 महिनाको प्रशिक्षण चलाउने, विशेष प्रशिक्षण चलाउने, त्यसपछि राष्ट्रिय गेम हुन्छ, राष्ट्रिय गेमपछि फेरि ह्युजले सबै धेरै खेलाडीहरू आउँछन्, धेरै खेलाडी आइसकेपछि अनि त्यो अनुसारको फेरि हामीले तयारी गराउने, त्यसपछि विशेष प्रशिक्षण, त्यसपछि आएर बन्द प्रशिक्षण र वैदेशिक प्रशिक्षण हैन, अनि एक्सपोजरदेखि लिएर सबै कुराहरू चाहिँ हामीले चाहिँ यसरी योजना बनाएका थियौँ। तथापि यो जेनजी मुभमेन्टको जुन आन्दोलन भयो त्यसपछि आएर देशमा अलिकति तलमाथि जुन खालको एउटा रेगुलर हुनुपर्ने कामहरू चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि अनि यो माघको मसान्तमा हाम्रो प्रशिक्षणको समयको लागि छुट्याएको बजेट जुन खालको छ त्यो बजेट हाम्रो सक्यो र राष्ट्रिय गेम यो फागुनमा हुने भन्ने खालको कुरा थियो, तथापि फागुनमा हुन सकेन। आम निर्वाचन भयो, आम निर्वाचनको लागि हाम्रो खेलाडीहरू सबै अलमोस्ट विभागमा कार्यरत रहेको कारणले गर्दाखेरि सबै खेलाडीहरू फेरि विभागबाट तानियो। अहिले चैत मसान्त चैतको पहिलो हप्ता नभइकन उनीहरू आउँदैन भन्ने खालको चाहिँ कुराहरू आएको छ। र हामी यो बिचमा उनीहरूलाई चाहिँ जुन एउटा लामो समयको प्रशिक्षणले गर्दाखेरि विभिन्न खेलाडीहरूले चाहिँ इन्टरनेसनली रूपमा चाहिँ सहभागिता जनाउने खेलाडीहरूले सफलता हासिल गरेको छ हैन। करातेकै कुरा गऱ्यो भने करातेमा अहिलेसम्म नजितेको यो गेमहरूमा हाम्रो खेलाडीहरूले चाहिँ उत्कृष्ट प्रदर्शन गरेर मेडल जितेको छ। बक्सिङको कुरा गर्ने हो भने बक्सिङमा पनि यो जुन राष्ट्रिय टिम तयारीमा समावेश सहभागी खेलाडी विश्व च्याम्पियनसिपसम्म गएर चाहिँ एउटा टप फाइट खेलेर चाहिँ मेडल जितेको अवस्था छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
स्थिर सरकार नभइसकेपछि अब यहाँ आउने राष्ट्रिय खेलकुद परिषदमा जुन खालको व्यवस्थापकीय भूमिकामा आउनुहुन्छ उहाँहरू पनि अब स्थिर नभएको कारणले गर्दाखेरि हामीलाई यो समस्या आएको जस्तो लाग्छ। अब हामीले पटक पटक यो कुरालाई हामीले अहिलेको प्रधानमन्त्रीज्यूलाई समेत हामीले चाहिँ गएर सम्झाउने प्रयास गऱ्यौँ। किन भन्दाखेरि उहाँ एउटा खेलकुदको संरक्षक पनि अनि अर्को कुरा खेलकुद मन्त्री पनि उहाँले नै आफैले जिम्मेवारी वहन गरिरहनु भएको कारणले गर्दाखेरि यो ट्रेनिङ चाहिँ स्टप नहोस् भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई पनि जानकारी गरायौँ र बजेटको लागि पनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ। अनि अगाडिका दिनदेखि अहिलेसम्म हामीले प्रशिक्षण गरेको र त्यसबाट उपलब्धि हासिल गरेका, इन्टरनेसनल उपलब्धि हासिल गरेका विषयमा पनि सबै कुराहरू जानकारी राखिसकेपछि उहाँले यसलाई नरोक्नु, यसलाई कन्टिन्यू गर्नु भन्ने खालको चाहिँ नि निर्देशन हुँदा हुँदै पनि हाम्रा मातहतका निकायहरूले चाहिँ नि सम्बन्धित अब हाम्रो अभिभावक संस्थाहरूले चाहिँ नि हैन, मन्त्रालयहरूले चाहिँ यसलाई चाहिँ सही तरिकाले चाहिँ अझै पनि जहाँबाट चाहिँ यो बाधाहरू फुट्काउ गर्नुपर्ने थियो ती ती ठाउँमा चाहिँ अझ नभएको अवस्था चाहिँ छ। हामी चाहिँ तर प्रयासरत चाहिँ छौँ। बजेट अब सकिसक्यो हाम्रो हैन, 2 करोड बजेट, 2 करोड 70 लाख बजेट विनियोजन भएको, त्यसमा पनि गत वर्षको 25 लाख रुपियाँ दायित्वमा थियो। हामीले असार महिनाको पैसा चाहिँ नि खेलाडीहरूले खुराक खाएको पैसा यो वर्ष तिर्यौँ भनेपछि जम्मा 2 करोड 45 लाख रुपियाँले हामीले 140 जनाको लागि चाहिँ र त्यसबाट अर्को व्यवस्थापकीय खर्च जस्तै यिनीहरूलाई ट्र्याकसुटहरूदेखि लिएर खेल सामग्रीहरूदेखि लिएर यिनीहरू सबै चिजहरू व्यवस्था गरिसकेपछि त्यो पैसाभित्र अब यो पैसा त सक्यो हैन।
त्यही पैसाभित्र
अब नयाँ ट्रेनिङ यसलाई चाहिँ कन्टिन्यू गर्नलाई पनि अब हामीसँग चाहिँ पैसा नभएको अवस्था छ र यही विषयमा प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ थप हामीलाई चाहिँ अहिलेको यो आर्थिक वर्ष नसकुन्जेलसम्म असार मसान्तसम्मको लागि 23वटा खेल एक सय, के अरे यो 23वटा खेलका प्रशिक्षक र खेलाडी गरेर चाहिँ हामीले जम्मा 337 जनाको एउटा प्रस्तावित लगाएर गएका थियौँ। त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गरिदिनु हुन भनेर उहाँले चाहिँ हाम्रो खेलकुद मन्त्रालय मार्फत चाहिँ अर्थ मन्त्रालयमा म कुरा राख्छु भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो। उहाँले प्रयास पनि गर्नुभएको थियो, तथापि प्रयास पनि गर्नुभएको थियो, तथापि अब आचार संहिताका कुरा के के का कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ मन्त्रालयबाट त्यो कुरा चाहिँ अगाडि बढ्न सकेको अवस्था चाहिँ देखिएन।
प्रधानमन्त्रीले प्रयास पनि गर्नुभयो।